शुभ दिन ओम सम्पूर्णमा। आज चाहिँ हाम्रो यो ललितपुर हात्तीवनमा रहेको निरङ्कारी योग साधना केन्द्रको उद्घाटन कार्यक्रम रहेको छ। यो सुन्दर फुलका साथमा फोटो पनि खिचिहालेँ। आजको योग सत्र चाहिँ हाम्रो आदरणीय दिजु सुषमा दिदीले चलाउनु भएको छ।
मस्तिष्क वरिपरिको वातावरण सम्पूर्णलाई शुद्ध बनाइसकेको छ। बिस्तारै हातलाई शिरभन्दा माथि लान्छौँ, लगर्छौँ, तातो हत्केली बनाउँछौँ
उहाँ जिल्ला महिला उपाध्यक्ष पनि हुनुहुन्छ। हाम्रो प्रमुख अतिथिज्यूहरू आइपुग्नुलाई धेरै समय बाँकी छ, त्यसैले हाम्रो सुषमा दिदीले योग अभ्यासद्वारा हाम्रो शरीर फुर्तिलो बनाउँदै हुनुहुन्छ।
र तातो हत्केली भइसकेपछि मनहरूलाई सेक्छौँ र बिस्तारै हातमा हेर्दै आँखा चिमचिम गर्दै आँखा खोल्छौँ। 3, 4, 5, 6, 9, 10।
हामी यहाँ सम्पूर्ण उपस्थितहरूलाई
बिस्तारै तल शान्त बनाउने आसनको एउटा पोइन्टमा हेरेर थोरै धेरै बाहिर गर्छौँ अनि बिस्तारै गोडालाई तल गर्छौँ।
आनन्दित, फ्रेस र ध्यान केन्द्रित होस् भन्ने उद्देश्यका साथमा
विश्राम। अब गर्छौँ हाम्रो शिव। 3, 4, 5, 6, 7, 8, 9। हेर्छौँ, बिस्तारै गोडालाई माथि माथि लाँदै जाने। 1, 2, 3, 4, 5, 6, 7।
आज चाहिँ यहाँ हाम्रो वरिपरिका धेरैवटा साधना केन्द्रबाट उपस्थित हुनुहुन्छ साधक साधिकाहरू, पदाधिकारीज्यूहरू सबैजना एकसाथ योग गर्दै हुनुहुन्छ। रमाइलो भइरहेछ। अनि यहाँ हाम्रो फौजा दिदी हजुर चाहिँ एकदमै मेहनतका साथमा लागि पर्नुभएको छ, खुसी पनि हुनुभएको छ। हाम्रो यही निरङ्कारी केन्द्रको हुनुहुन्छ उहाँ दिदी चाहिँ। मेहनत खुसी लाग्यो अरे सबैजनाको उपस्थित देखेर। यसरी नै हाम्रो योग निरन्तर चलोस् भन्नुहुन्छ क्या उहाँले। कति खुसी हुनुभएको, काम गरेको गरे हुनुहुन्थ्यो। हाम्रो कान्छी दिदी ओम, खेमा दिदी ओम, सुषमा दिदीद्वारा योग भइरहेछ। ओम सम्पूर्णमा ओम है। दिदी हजुरको फेरि ऊर्जा नै खतरा, सुषमा दिदी खतरा हुनुहुन्छ, कडा हुनुहुन्छ।
र गहिरो श्वास, गहिरो प्रश्वास गरेर हामी भस्त्रिका गर्छौँ, आँखा बन्द गर्छौँ, शान्त हुन्छौँ।
ल उहाँको सत्र आज
हाम्रो शरीरमा सम्पूर्ण पदाधिकारीहरू आउँदै हुनुहुन्छ।
रमाइलो अनुभव गर्नुभयो होला सबैजनाले।
हामी जिब्ला जालन्धर बन्द गर्छौँ।
यो मेरो छोरी योग गर्दै हुनुहुन्छ, कपालभाती पनि आउँदो रहेछ,
नयाँ नयाँलाई मूल बन्ध के हो, जालन्धर बन्ध के हो, हृदय बन्ध के हो थाहा नहुन सक्छ। मूल भनेको तलको हाम्रो प्राइभेट पार्ट्सलाई माथि लान्छौँ अनि पेटलाई भित्र लान्छौँ।
गरिरहनु भएको छ। योगको ड्रेस पनि लाउनु भएको छ, खुसी हुनुभएको छ। हाम्रा पुराना साथी आज आउनु भएको छ, खुसी लाग्यो।
हाम्रो शरीरमा धेरै अक्सिजन लिन सकिँदैन हुन्छ।
अनि यहाँ चाहिँ हाम्रो अनामिका दी र विश्वदेव गुरु छलफल गर्दै हुनुहुन्छ, माइनेटिङ तयार गर्दै हुनुहुन्छ।
भस्त्रिकाको द्वारा हामीले संयोजनमा श्वास प्रश्वास गर्छौँ।
उता हाम्रो सुषमा दिदीले निरन्तर क्लास चलाइरहनु भएको छ।
त्यसबाट गर्दाखेरि चाहिँ योग सर्वोत्कृष्ट छ। हामी बाटोमा हिँड्छौँ, हामी छिटछाट हामी जिउका।
आजको हाम्रो प्रमुख दिदी हजुर चाहिँ हाम्रो उपमेयरज्यू हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। अब हाम्रो उपमेयरज्यूको उपस्थित भइसकेको छ र उहाँद्वारा अब दीप प्रज्वलन कार्य सुरु भयो। धेरै धेरै धन्यवाद हजुरलाई हाम्रो कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा। अनामिका दिदीलाई स्वागत गर्दै हुनुहुन्छ। हाम्रो नियमित योगमा आउनुहुने आमाले सबैजनालाई स्वागत गर्दै हुनुहुन्छ उहाँले। उहाँमा चाहिँ एक दिन पनि नछुटाइकन नियमित योगमा आउनुहुन्छ। धेरै धेरै धन्यवाद आमालाई पनि बधाई, स्वास्थ्य लाभको कामना। धेरै स्वास्थ्य लाभ गर्नुभएको भएरै आउनुभयो होला सायद।
ल एकपल्ट जोरदार ताली।
ल अब हाम्रो ब्यानर ओपनिङ गर्नुभयो हाम्रो उपमेयरज्यूले।
नेपालको तर्फबाट अनुसन्धान निरङ्कार योग साधना केन्द्र, निशुल्क योग साधना केन्द्र र नम्बर 4 महालक्ष्मी नगरपालिका, बागमती प्रदेश, केन्द्र संयोजक शारदा रोक्का, मिति 2083 जेठ 6 गते।
ल निरङ्कारी योग साधना केन्द्र।
हस्, धन्यवाद।
स्वागत छ हजुरलाई। योग निरन्तर रहोस्, निरन्तर योग गर्नुहोस् है। यता हेर्नुहोस्, हजुर पनि निरन्तर योगमा आउनुहोस् है।
विष्णु कुमारी गौतम।
अब चाहिँ कमिटी गठन भएको छ। केन्द्र संयोजकदेखि सबैको नाम बोलाउँदै एक एक गरेर खादा लगाइदिँदै सम्मान गर्दै हुनुहुन्छ।
गणपति शाह सदस्य। गणपति शाह। हजुर, हजुर पनि अगाडि आइज।
उहाँहरूलाई जिम्मेवारी दिनुभएको छ ताकि हामीहरू कसैको उपस्थित बिना पनि उहाँहरू आफ्नो योग सेन्टरलाई राम्रोसँग चलाउन सकुन् भन्ने उद्देश्यले।
उद्घाटन समारोहका प्रमुख अतिथि हाम्रो नगरपालिकाका उपमेयर ज्यू, नाम पनि हाम्रो सन्त निरङ्कारीसँग जोडिएको छ।
उहाँ चाहिँ हाम्रो यही निरङ्कारी योग भवनको सचिवज्यू हुनुहुन्छ अनिल सर।
त्यस कारणले यसलाई अघि भने जस्तै यसलाई अटुट भनौँ न, निरन्तर सुचारू गरौँ भन्ने म पनि यसमा एकदमै ऐक्यबद्धता जनाउँछु।
महालक्ष्मी नगरपालिकामा सामुदायिक भवनहरू कुनै कुनै ठाउँमा छ र थोरै वडामा नभएको अवस्थामा पनि यसरी चाहिँ हल उपलब्ध गराएर चाहिँ हाम्रो नगरवासी आमा बुबा दाजुभाइहरूलाई स्वस्थ राख्नुपर्छ भन्ने एउटा।
अनिल सरको मन्तव्य पश्चात हाम्रो आजको प्रमुख अतिथि लक्ष्मी महर्जनज्यू उपमेयर हुनुहुन्छ उहाँ महालक्ष्मी नगरको, उहाँबाट सानो मन्तव्य भयो मिठो।
योगमा के गर्ने? मन, वचन, व्यवहार सबै परिवर्तन गर्नुपर्छ भनेर हामीले भनेका।
आदरणीय दिजु अनामिका श्रेष्ठज्यूको मन्तव्य पश्चात आजको कार्यक्रम समापन भएको छ र यो सुन्दर तस्बिरको लागि सबैजना यहाँ उपस्थित हुनुहुन्छ। मेमोरीको लागि सुन्दर तस्बिर। शुभ दिन ओम सम्पूर्णमा। Bye bye.